म यसको लागि उहाँप्रति सम्मानका साथ आभार व्यक्त गर्न चाहन्छु। उहाँको कार्यकालमा इन्जिनियरहरूले निर्भीकतापूर्वक काम गर्न पाउने वातावरणको सृजना हुनेछ भन्ने पनि विश्वास लिएको छु। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँ अत्यन्त बुद्धिमान र प्रवीण, दृढ निश्चयी तथा निडर र दूरदर्शी नेता हुनुहुन्छ। हामी चाहन्छौँ यहाँको कार्यकालमा देशले उल्टो फेरोस्, आर्थिक विकासको ढोका खोल्दै समृद्धितर्फ उन्मुख होस्। यसको लागि म सम्पूर्ण इन्जिनियरहरूको तर्फबाट यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो शुभ कार्यमा नेपाल इन्जिनियर्स एसोसिएसनले र म आफूले गर्नुपर्ने र खेल्नुपर्ने भूमिका पूर्ण रूपले निभाउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हामीलाई लाग्छ आजको दिनमा यो देशलाई समृद्ध बनाउन हामी सबैको चाहना र प्रयास हुँदाहुँदै पनि यो देशको अवस्था झन्झन खस्किँदै गएको यथार्थलाई हामीले नकार्न सक्दैनौँ। 30-40 वर्ष अगाडिसम्म हामीभन्दा पछाडि रहेका देशहरू आज कहाँ छन् र अनि हामी कुन अवस्थामा रहेको छौँ? कहाँ त्रुटि भयो, के त्रुटि भयो, कसले त्रुटि गर्यो र यसको समाधान के हो? अब हामीले यसमा बहस गर्न जरुरी छ। अझ भन्नुपर्दा इमान्दारीपूर्वक बहस गर्नु जरुरी छ जस्तो मलाई लाग्दछ। यिनै विषयहरूलाई प्रमुख मुद्दा बनाएर हामीले यस सम्मेलनमा विभिन्न कार्यपत्रद्वारा छलफल गर्ने र यसबाट निस्केको निचोड नेपाल सरकार लगायत सम्पूर्ण सम्बद्ध निकायहरूलाई प्रदान गर्ने पनि हामीले जमर्को गरेका छौँ। मलाई लाग्छ यसले केही न केही मार्गनिर्देश दिनेछ भन्ने कुरा हामी आशावादी छौँ। सम्माननीयज्यू, हामी इन्जिनियरहरूको आँखाबाट हेर्दा हामी देख्छौँ र भन्छौँ कि सम्पूर्ण रूपमा विकास र समृद्धिको आधारशिला भनेको पूर्वाधार विकास नै हो। पूर्वाधार विकास बिना आर्थिक उन्नति सम्भव छैन। आर्थिक उन्नति बिना शान्ति स्थापना हुन सक्दैन। शान्ति बिना राजनीतिक स्थिरता पनि सम्भव छैन। आज देशले संविधान सभा मार्फत संविधान पाइसकेको अवस्थामा अब हाम्रो लक्ष्य भनेको पूर्वाधारको विकास नै हुनुपर्दछ। हामी आह्वान गर्न चाहन्छौँ सम्पूर्ण राजनीतिक दलहरूलाई पनि कमसेकम विकासको मुद्दामा एकबद्ध हुन र सहमति खोज्नको लागि। यस अर्थमा अब हामीले पूर्वाधार विकासलाई प्रथम प्राथमिकता दिनुको विकल्प छैन भन्ने हामीलाई लाग्दछ। अनि अर्को तथ्य भनेको पूर्वाधार विकासको मेरुदण्डको रूपमा रहेका इन्जिनियरहरू नै हुन् र यिनीहरूको उचित व्यवस्थापन, परिचालन र सदुपयोग बिना पूर्वाधार विकास हुन सम्भव छैन। सम्माननीयज्यू, हामी सबैले राम्ररी बुझेको कुरा हो, आजको युग भनेको विज्ञान र प्रविधिको युग हो। आज विज्ञान, प्रविधि र इन्जिनियरिङ बिना जीवन सम्भव छैन। यस कुरालाई पनि संवेदनशीलताका साथ हेरिनु र मनन गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। हाम्रो देशको विकास, देशले विकासको फड्को मार्न नसक्नुको विभिन्न कारणहरू छन्, तर यसमध्ये एक प्रमुख कारण भनेको राज्यले विज्ञान, प्रविधि र इन्जिनियरिङको आवश्यकतालाई मनन गरी यसलाई महत्त्व नदिनु हो र वैज्ञानिक, इन्जिनियर र प्राविधिकहरूको उचित व्यवस्थापन र पूर्ण सदुपयोग नगर्नु हो भन्ने हामीलाई लागेको छ। राज्यले यस विषयमा अत्यन्त गम्भीर हुनुको साटो इन्जिनियरहरूलाई हतोत्साही बनाउने, उच्च मनोबलका साथ काम गर्न नदिने र दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार गर्दै गरेको हामीले महसुस गरेका छौँ। यस्ता क्रियाकलापले कदापि यो देशको हित हुन सक्दैन। उदाहरणको लागि हालै नेपाल सरकारले निजामती सेवा ऐनको संशोधन मार्फत गरेको विशिष्टीकरणद्वारा गरिएको भेद विभेद हाम्रो सामु छ, जसबाट प्रतिस्पर्धामा सामेल भएर सक्षम साबित हुँदा पनि नेपाल सरकारको उच्च पदसम्म सहभागी हुन नपाउने काम गरिएको छ। यदि यही व्यवस्था कायम रहेमा अब सरकारी सेवामा उत्कृष्ट इन्जिनियरहरू प्रवेश हुने सम्भावना क्षीण हुँदै गएको छ। अनि सोचौँ भविष्यमा विकास कसरी होला? यसको अन्यथा अर्थ नलागोस्, तर संस्कृत र राजनीतिक शास्त्र पढेका र तृतीय श्रेणीमा उत्तीर्ण भएका एक व्यक्ति सबै ठाउँको सबै पदमा बसेर काम गर्न सक्षम हुने, तर अब्बल दर्जामा उत्तीर्ण भएको इन्जिनियर भएको व्यक्ति असक्षम हुने, यो कस्तो व्यवस्था हो? सम्माननीय प्रधानमन्त्रीज्यूले यसप्रति विशेष पहल गर्नु पर्यो भन्ने हाम्रो आग्रह छ। आज देशमा विकास बजेट खर्च हुन सकेको छैन। सबैको मुखबाट खरिद ऐन, सतर्कता केन्द्र र अख्तियार, स्थानीय समस्या अनि चरम राजनीतिकरण भन्ने शब्द मात्र सुन्न पाइन्छ। यसको निराकरणको लागि हामी सधैँ सबै सजग भएर लाग्नुपर्नेछ। हामीलाई लाग्छ देशमा कुनै पनि इन्जिनियरले रिस्क अथवा खतरा मोलेर काम गर्न चाहँदैन आजको दिनमा। यस परिस्थितिमा यहाँ काम नगरेर गफ मात्र गर्नेहरू माथि हुन्छन्। गफ गर्न नजान्ने तर काममा लागिरहने मानिस सधैँ पछाडि पारिएको छ। अनि सधैँ सबै किसिमको झमेला पनि उसैले ल्याउनु पर्ने हुन्छ। यसको निमित्त पनि राज्यले काम गर्ने वातावरणको सिर्जना गर्ने, आवश्यकता अनुरूप नीति र नियमहरूको परिवर्तन गर्ने, समय सापेक्ष बनाउन जरुरी देख्दछु। काम गर्नको लागि निरपेक्ष रूपमा गुण र दोषको आधारमा उचित पुरस्कार र कडा सजायको व्यवस्था हुनुपर्दछ भन्ने पनि हाम्रो माग रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, जबसम्म इन्जिनियरहरू उत्साहित भएर स्वतःस्फूर्त रूपमा उत्प्रेरित भएर विकास र निर्माणमा लाग्ने वातावरण बन्दैन, तबसम्म विकासको फड्को मार्छु भन्नु कोरा कल्पना मात्र हुनेछ।
हामी कराइरहेको छौँ, तर यहाँ काग कराउँदैछ पिना सुक्दैछ भन्ने कुरा चरितार्थ भइरहेको छ। आज एकातिर प्रखर इन्जिनियरहरू पलायन भइरहेका छन् भने अर्कोतर्फ देशका ठुल्ठुला आयोजनाहरूले आवश्यकता अनुसार इन्जिनियरहरू पाइरहेको छैन। नतिजा सबै हाम्रो सामु छ। यो कुरालाई मनन गरेर अगाडि नजाने हो भने भविष्यमा यो देशको अवस्था झन् विकराल र जर्जर नबन्ला भनेर भन्न सकिँदैन। तर आजको स्थितिमा हाम्रो देशको लगानीमा हुर्की बढी र यही इन्जिनियर बनेका धेरै युवकहरू विदेशमा गएर काम गर्दैछन्। यसरी विकसित देशहरूमा ले हाम्रो लगानीको फल खाइरहेका छन्। अनि हामी कसरी समृद्ध हुन सक्छौँ, यसमा पनि मनन गर्नुपर्ने अवस्था आएको छ। यो अत्यन्तै संवेदनशील कुरा हो भन्ने हामीलाई लाग्दछ। यसको लागि इन्जिनियरहरूलाई आफ्नै देशमा बसेर काम गर्नेको लागि प्रोत्साहित हुनुपर्नु र उत्प्रेरित गर्नुपर्ने आवश्यकता प्रष्ट देखिएको छ। हामीले यिनै विषयलाई को बारेमा सबैलाई सजग गराउन समृद्ध नेपालको लागि इन्जिनियरहरूको सशक्तिकरण अथवा empowering engineers for prosperous Nepal भन्ने नाराका साथ विभिन्न कार्यहरू अगाडि बढाइरहेका छौँ। तर गर्नुपर्ने ठाउँबाट र विशेष गरी विशेष रूपमा राज्यबाट कुनै पहल भएको नपाउँदा हामी अत्यन्त निरुत्साहित पनि भएका छौँ। यसको लागि वर्षौँदेखि हामीले उठाएका मूल मुद्दाहरूमा म केही संक्षेपमा राख्न चाहन्छु। देशमा एक इन्जिनियरिङ विश्वविद्यालयको स्थापना। आज देशमा 50 भन्दा बढी इन्जिनियरिङ कलेजहरू सञ्चालनमा छन्। विभिन्न विश्वविद्यालयसँग आबद्ध यी कलेजहरूका गुणस्तर र शिक्षा प्रणालीहरू फरक फरक छन्। अनि 5000 भन्दा बढी इन्जिनियरहरू उत्पादन गर्ने इन्जिनियर कलेजहरूको उचित व्यवस्थापन गर्न सबैमा एकरूपता ल्याउनु पनि एक इन्जिनियरिङ विश्वविद्यालयको अत्यन्त खाँचो भएको हामीले महसुस गरेका छौँ। 2, इन्जिनियरिङ स्टाफ कलेजको स्थापना। प्रविधि भनेको समयअनुसार सुधार र परिष्कृत हुँदै जाने कुरा हो र इन्जिनियरहरूको सिप र ज्ञानलाई समय सापेक्ष बनाउनको लागि निरन्तर तालिमको आवश्यकता हुन्छ। तसर्थ यस क्षेत्रमा कार्यरत नेपाली इन्जिनियरहरूको क्षमता अभिवृद्धि गर्नको लागि एउटा इन्जिनियरिङ स्टाफ कलेजको स्थापनाको लागि हामीले कराइरहेको धेरै वर्ष भइसक्यो। यस वर्षको बजेट भाषणमा तत्कालीन अर्थमन्त्रीज्यूले समेत उक्त कलेजको स्थापनाको कुरा उल्लेख गरी सुनिश्चित गर्नुभएको थियो, तर त्यस सन्दर्भमा अहिलेसम्म कुनै प्रगति हुन सकेको छैन। 3, इन्जिनियरहरूलाई प्रशासन सेवामा नराख्ने। इन्जिनियरहरूलाई प्रशासन सेवाबाट अलग गरी इन्जिनियरिङ सेवा ऐन मार्फत छुट्टै व्यवस्था गर्नु अत्यन्त जरुरी छ। यसले मात्र इन्जिनियरहरूको मनोबल बढ्न सक्छ, विभिन्न किसिमको सेवा सुविधा र वृत्ति विकासको सुनिश्चितता हुन सक्दछ अनि सरकारी सेवामा इन्जिनियरहरू आकर्षित हुनेछन् र देश विकासमा टेवा पुग्नेछ। 4, युवा इन्जिनियरहरूको व्यवस्थापन। युवा इन्जिनियरहरूको व्यवस्थापन गर्न अत्यन्त जरुरी छ। अहिलेको स्थितिमा सम्पूर्ण युवा इन्जिनियरहरू पलायन भइरहेको अवस्थामा हामीले उनीहरूलाई रोक्न सकेनौँ भने हाम्रो भविष्य अझ पीडादायी हुने कुरालाई वर्णन गर्न जरुरी छ। तसर्थ बढीभन्दा बढी इन्जिनियरलाई सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र तथा निजी क्षेत्रमा उपयोग गर्ने प्रणाली विकास गर्न आवश्यक छ। तर पनि यति मात्रले सबै इन्जिनियरहरूलाई रोजगारी दिन सम्भव नहुने हुँदा हामीले इन्जिनियरहरूलाई स्वरोजगार बनाउनेतर्फ लाग्नु जरुरी छ। यसको लागि नेपाल इन्जिनियर एसोसिएसनले हालै काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गरी बिजनेस इन्क्युबेसन सेन्टरको पनि स्थापना गरिसकेको म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु र हामी चाहन्छौँ सरकारले यसको लागि हाम्रो प्रयासमा टेवा पुर्याओस्। सम्माननीय प्रधानमन्त्रीज्यू, यिनै मुद्दाहरूले उचित सम्बोधन गरी इन्जिनियरहरूलाई सशक्त बनाउन सके, उनीहरूलाई दत्तचित्त भएर आफ्नो काममा लगाउन र उत्प्रेरित गर्न सके मात्र यो देशको चाँडै विकासको बाटोमा अगाडि बढ्नेछ भन्ने कुरा पुनः राख्दै सम्माननीय प्रधानमन्त्रीज्यूमा यसका लागि यथाशीघ्र यी सबै कुराहरूको लागि यथाशीघ्र पहल तथा निर्देशन होस् भनी सम्पूर्ण इन्जिनियरहरूको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सबै इन्जिनियर साथीहरूलाई पनि यस कार्यमा सहभागी हुनको लागि म आह्वान गर्न चाहन्छु। अन्तमा प्रमुख अतिथि, विशिष्ट अतिथि तथा सम्पूर्ण आमन्त्रित स्वजनहरू तथा इन्जिनियर साथीहरू साथै मिडियाका साथीहरूमा यहाँहरूले पुर्याउनु भएको नेपाल इन्जिनियर एसोसिएसनलाई गर्नुभएको सहयोगको लागि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। Last but not the least, I would like to express my sincere gratitude to all the foreign delegates from India, Bangladesh, Pakistan and Sri Lanka for the gracious presence in this occasion. Thank you very much. धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। यस पछाडि हाम्रो यस कार्यक्रमको स्मारिका तथा कन्भेन्सन पेपरको लोकार्पण गर्ने कार्यक्रम रहेको छ। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई स्मारिका तथा कन्भेन्सन पेपर लोकार्पण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धेरै
धन्यवाद। यस पछाडि नेपाल इन्जिनियर्स एसोसिएसनले हरेक वर्ष इन्जिनियरिङ विधामा विशिष्ट योगदान गर्ने विभिन्न व्यक्तित्वहरूलाई विभूषित गर्दै आइरहेको छ। यसै सन्दर्भमा यो वर्ष पनि विभिन्न व्यक्तित्वहरूलाई विभूषित गर्ने कार्यक्रम रहेको छ। म यसको लागि नेपाल इन्जिनियर्स एसोसिएसनले बनाएको यो अवार्ड कमिटीका चेयर इन्जिनियर भोजराज रेग्मीज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। एकदम धेरै कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँ चाहिँ अगाडि निस्किनुपर्ने भयो र म अब जुन 14औं राष्ट्रिय सम्मेलनलाई शुभकामना मन्तव्यको लागि म यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्तान्तरण गर्न चाहन्छु।
माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष तथा यस समारोहका सभापति इन्जिनियर ध्रुव थापाज्यू, डायसमा आसीन हुनुभएका फियास्टाका प्रेसिडेन्ट इन्जिनियर एसएल गर्गज्यू र अन्य महानुभावहरू, नेपाल इन्जिनियर्स एसोसिएसनका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित विशिष्ट इन्जिनियर महानुभावहरू, प्रबुद्ध इन्जिनियर साथीहरू तथा पत्रकार बन्धुहरू, म यो छोटोमा दिएको दायित्व टुङ्ग्याउने प्रयास गर्नेछु। विगतमा चाहिँ यस वर्ष पनि नेपाल इन्जिनियर्स एसोसिएसनले दिने पुरस्कारको लागि नेपाल इन्जिनियर्स डेमा विनाशकारी भूकम्पको कारणले त्यो बेलामा दिन नसकिएको हुँदा अहिले कन्भेन्सनमा दिने तयारी नेपाल इन्जिनियर्स एसोसिएसनले गर्यो, जसका लागि एवार्ड सेलेक्सन कमिटी भनेर मेरो संयोजकत्वमा इन्जिनियर महेन्द्र बहादुर गुरुङ पूर्व अध्यक्ष हुनुहुन्छ, यहाँ हुनुहुन्छ होला। त्यसै गरी engineer Hariram Shrestha, engineer Suresh Prakash Acharya, engineer Anup Kumar Upadhyay, engineer Digambar Jha तथा नेपाल इन्जिनियर्स एसोसिएसनका वर्तमान कार्यकारिणी सदस्य इन्जिनियर दिपेन्द्र मिश्रालाई सदस्य सचिव बनाई एवार्ड सेलेक्सन कमिटीको गठन गरिएको थियो र हामीलाई life time achievement award, distinguished entrepreneurship award, best innovation award, martyr engineer Navraj Bista memorial award, outstanding youth professional award, outstanding women engineers award, त्यस्तै इन्जिनियर्स एप्रिसिएसन एवार्ड, यी सातवटा एवार्डहरूमा सेलेक्सन गर्नको लागि म्यान्डेट दिएको थियो र सोही अनुरूप प्रस्ताव आह्वान गरेर प्राप्त प्रस्तावहरू र प्राप्त प्रस्तावहरूमा उहाँहरूले आफ्नो पेसामा पुर्याएको योगदान, आउटस्ट्यान्डिङ पर्फर्मेन्स, त्यस्तै नेपाल इन्जिनियर्स एसोसिएसनलाई पुर्याएको योगदान, यी दुवै कुराहरूको मूल्याङ्कन गरी हामीले मूल्याङ्कन गऱ्यौँ र जसको नतिजा म यहाँहरू समक्ष राख्न गइरहेको छु र म उहाँहरूलाई यहाँ आएर सम्माननीय प्रधानमन्त्रीबाट एवार्ड लिन दिनुको लागि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म youth professional award दिइदिनको लागि इन्जिनियर विकास पोखरेललाई मञ्चमा आइदिन अनुरोध गर्दछु। उहाँले खोपा इन्जिनियरिङ कलेजबाट 2007मा बीई तथा हिस्ट इन्जिनियरिङ कलेजबाट 2012मा इन्फर्मेसन सिस्टम इन्जिनियरिङमा एमएससी गर्नुभएको छ। उहाँ आउँदै गर्नुभएको हुन्छ। उहाँले 26 वर्षकै सानो उमेरदेखि नै आर्यन स्कुल अफ इन्जिनियरिङको प्रिन्सिपलको भूमिका निर्वाह गर्दै हुनुहुन्छ कुशलतापूर्वक। त्यसै गरी आर्यन बिजनेस स्कुलको सिइओ, हाल स्पेस नेपालको जेनरल सेक्रेटरी तथा Association of Engineering College Nepal Purvanchal युनिभर्सिटीको सदस्य समेत हुनुहुन्छ। उहाँले विभिन्न पत्रपत्रिकाहरूमा आफ्ना लेख तथा रचनाहरू प्रकाशित गर्नुभएको छ। उहाँ नेपाल इन्जिनियर्स एसोसिएसनको 29औं कार्यकारिणी परिषदको सदस्य समेत भइसक्नु भएको छ। बधाई छ इन्जिनियर विकास बस्नेतलाई।
ठिक छ हजुर।
यस्तै अर्को एवार्ड छ आउटस्ट्यान्डिङ वुमेन इन्जिनियर एवार्ड। यसको लागि हामीले आर्किटेक्ट डाक्टर सुमित्रा अमात्यजीलाई छनौट गरेका छौँ। आज उहाँ नैरोबीमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन देश बाहिर हुनुभएकोले यहाँ उपस्थित हुनुहुन्न। उहाँकी सुपुत्री दिपा श्रेष्ठ यहाँ हुनुहुन्छ। मैले पाएको जानकारी अनुसार उहाँलाई यहाँ मञ्चमा आइदिन अनुरोध गर्दछु। इन्जिनियर आर्किटेक्ट सुमित्रा अमात्यले 1997मा इन्स्टिच्युट अफ आर्किटेक्चर रसियाबाट एमएससी तथा सोही इन्स्टिच्युटबाट 2001मा पिएचडी गर्नुभएको छ। उहाँ solid waste management technical support सेन्टरको जिओ भएर पनि काम गरिसक्नुभएको छ। My Nepal clean Nepal best from best र उहाँले जाने मोहर नजाने मोहर जस्ता इत्यादि कार्यान्वयनमा सक्रिय योगदान पुर्याउनु भएको छ। उहाँले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ट्रेनिङ सेमिनारमा भाग लिनुभएको छ, जस्तो अहिले पनि उहाँ नैरोबीमा एउटा प्यानलिस्ट भएर जानुभएको छ। हाल उहाँ राष्ट्रिय योजनाको सदस्य हुनुहुन्छ र उहाँ इन्जिनियरिङ काउन्सिलको इलेक्टेड मेम्बर पनि हुनुहुन्छ। बधाई छ इन्जिनियर सुमित्रा अमात्यजीलाई। यसपछि म Martyr engineer Navraj Bista memorial award, यो जुन एवार्ड चाहिँ दुर्गम क्षेत्रमा काम गर्ने इन्जिनियरहरूलाई प्रदान गरिनलाई स्थापना गरिएको हो। यसका लागि म इन्जिनियर इन्दिवर गुरुङ उहाँलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। इन्जिनियर इन्दिवर गुरुङले पुल्चोक क्याम्पसबाट 1994मा सिभिल इन्जिनियरिङमा बिई गर्नुभएको। हाल उहाँ नेपाली सेनामा प्रमुख सेनानीको रूपमा कर्णाली कोरिडोर खोलालु लैकु सिमीकोट सडकमा प्रोजेक्ट इन्चार्जको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले कर्णाली कोरिडोर, बेसीसर चामे सडक, मुसुकोट बुर्तिवाङ, कर्णाली हाइवे, मुसुकोट बुर्तिवाङ, देवस्थल कैमगाडा, होलेरी चुनिवाङ, कल्याण मुसुकोट, हिले लेगुवा, कटारी ओखलढुङ्गा जस्ता विकट ठाउँमा विषम परिस्थितिमा रहेर पनि काम गर्नुभएको छ। बधाई छ इन्जिनियर गुरुङलाई। यस्तै म अर्को एवार्ड छ बेस्ट इनोभेसन एवार्ड, जसका लागि म इन्जिनियर डाक्टर अरविन्द कुमार मिश्रजीलाई यहाँ आइदिनु हुन अनुरोध गर्दछु। इन्जिनियर डाक्टर अरविन्द कुमार मिश्रले 1995मा JS college of engineering technology इन्डियाबाट electrical इन्जिनियरिङमा BE गर्नुभएको हो। उहाँले आइआइटी रुड्कीबाट इलेक्ट्रिकल इन्जिनियरिङमा एमई गर्नुभएको छ। दोसिसा युनिभर्सिटी क्योटो जापानबाट पिएचडी गर्नुभएको छ। उहाँ इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकको क्याम्पस चिफ भइसक्नुभएको छ। उहाँ नेसनल एवार्ड, महेन्द्र भूषण एवार्ड जस्ता विभूषण पाइसक्नुभएको छ। उहाँले खास गरी माइक्रो ग्रिडलाई, जुन नेपालीको लागि अत्यन्त उपयोगी विषय छ, यसलाई चाहिँ नेसनल ग्रिडमा जोड्ने विषयमा एउटा कोअर्डिनेटरको रूपमा रिसर्च गर्नुभएको छ माइक्रो प्रोजेक्टहरूलाई नेसनल ग्रिडमा जोड्नुको लागि। त्यसै गरी उहाँले लाइटनिङ प्रोटेक्सन एवं अनुसन्धानको लागि गर्ने ग्राउन्डिङ सिमुलेसनहरूको लागि अत्यन्त इनोभेटिभ मोडलिङहरू गर्नुभएको छ, जसको पेपरहरू विश्वविख्यात जर्नलहरूमा पनि बारम्बार प्रकाशित हुने गरेको छ। बधाई छ डाक्टर अरविन्द कुमार मिश्रजीलाई। एवार्ड भनेर नेपाल इन्जिनियर्स एसोसिएसनले सुरु गरेको छ। यो खास गरी नेपाल इन्जिनियर्स एसोसिएसनलाई र नेपाल इन्जिनियर्स एसोसिएसन मार्फत जाने सेवा सोसाइटीलाई हो, तर खास गरी नेपाल इन्जिनियर्स एसोसिएसन मार्फत एसोसिएसनलाई सहयोग गर्ने नन इन्जिनियरिङ व्यक्ति वा संस्थालाई प्रोत्साहन स्वरूप नेपाल इन्जिनियर्स एसोसिएसनले पुरस्कार दिने व्यवस्था गरेको छ, जसका लागि यस वर्ष यो विपद, यो महाभूकम्पको विपदको घडीमा विगतदेखि नेपाल इन्जिनियर्स एसोसिएसन मार्फत नेपाली इन्जिनियरहरूको स्किल डेभलपमेन्टमा सहयोग गर्दै आइरहेको संस्था युएनडिपीलाई हामीले सेलेक्सन गरेका छौँ। I would like to request representative of UNDP यहाँ आइदिनु हुन अनुरोध गर्दछु। यो युएनडिपीले यो विपदको घडीमा करिब करिब 800 इन्जिनियरहरूलाई ट्रेनिङ गरेर एसेसमेन्ट गर्न पठाउनलाई नेपाल इन्जिनियर्स एसोसिएसनलाई सहयोग गर्नुभएको थियो। त्यसै गरी युएनडिपीका कन्ट्री डाइरेक्टर हुनुहुन्छ, उहाँलाई I would like to welcome here. त्यसै गरी रुरल हाउस डिजाइनको कम्पिटिसन गर्न पनि युएनडिपीले सपोर्ट गरेको थियो र साइटको एसेसमेन्ट गर्ने।